मेरो मिस्टेक हो, मैले त्यस्तो गर्न मेरो मर्यादाले दिँदैन हैन।
त्यो दिँदैन, ठिक छ कि तपाईँ चाहिँ त्यसरी
त्यो बाई मिस्टेक हो। तपाईहरु यो नसोच्नु होला कि त्यो छानबिन समिति बन्यो डराएर उहाँले भन्नुभयो, त्यो होइन। भागीदार म हुन्छु भने म सहन नेपाली जनता, राष्ट्र र राष्ट्रियताको मुद्दा उठाउँदैमा म यदि गलत ठहर्छु भने त्यो सहन म तयार छु, सम्मानका साथ, म सम्मानका साथ त्यो कारवाही सहन तयार छु। तर कुर्सीमाथि त मैले जानी जानी चढेको होइन, त्यो जानी जानी चढेको होइन, अन्जानमा त्यो भुलवश कारणवश त्यो भएको हो। नेपालले पनि भारतको सीमा मिचेको छ, त्यसको चाहिँ तथ्य प्रमाण त हामीलाई चाहियो नि। अनि हामी पनि बोल्न, हामीले पनि आधार चाहियो, हामी पनि बोल्छौँ। प्रधानमन्त्रीले तथ्य प्रमाण हामीलाई दिन पर्यो होइन।
भनेपछि सीमामा समस्या छैन
त्यो मेरो मिस्टेक हो, मैले त्यस्तो गर्न मेरो मर्यादाले दिँदैन होइन।
त्यो दिँदैन, ठिक छ कि तपाईँ चाहिँ त्यसरी
त्यो बाई मिस्टेक हो होइन।
अवस्था चाहिँ किन आयो मान्यज्यू?
हजुर,
एग्रेसिभ हुनुपर्ने अवस्था कसरी आयो कि?
त्यस्तो अवस्था चाहिँ किन आयो?
त्यस्तो अवस्था सभामुखज्यूले त्यो शान्त वातावरण बनाइदिएको भए, हाम्रो मुद्दाहरू सुनिदिएको भए, हामी
भनेपछि सभामुखकै कारणले हो यो।
प्रधानमन्त्रीज्यूले जुन उठाउनु भयो नि, नेपालले पनि भारतको सीमा मिचेको छ, त्यसको चाहिँ तथ्य प्रमाण त हामीलाई चाहियो नि। अनि हामी पनि बोल्न, हामीले पनि आधार चाहियो, हामी पनि बोल्छौँ, हामी पनि प्रधानमन्त्रीजीले बोलेकै कुरामा चाहिँ तथ्य प्रमाण पायौँ भने हामी त्यही अनुसार उहाँलाई पनि सहयोग गर्छौँ नि त। हामी सँगै हाम्रो मुद्दा त एउटै हुन्छ। प्रधानमन्त्रीले तथ्य प्रमाण हामीलाई दिन पर्यो होइन।
भनेपछि सीमामा समस्या छैन त? त्यस्तो समस्या
छ एकदम समस्या। म सुस्तावासी हो होइन, नवलपरासी जिल्लाको हो। सुस्तावासीको समस्या मेरो समस्या हो। त्यसले गर्दा सुस्तावासीको समस्या कति दुखद समस्या छ।
इन्डियातिर नेपालीहरू, नेपालतिर इन्डियाहरूको छैन बसाइ सीमामा,
तपाईँहरू इन्डिया
तपाईँले के कुरामा चाहिँ चित्त नबुझेर त्यो अवस्था आयो संसद भवनभित्र?
त्यस्तो छैन।
त्यो अमर्यादित देखियो नि त जनताले हेर्दा पनि।
होइन, त्यो मैले भनिसकेँ नि, त्यो विषयमा त्यो माहौलमा अमर्यादित भयो होइन, मर्यादित भएन। मैले भनिसकेँ, म आत्मग्लानी गरेँ त्यो नै त्यो होइन।
आत्मग्लानी गरिसक्नु भएको छ। किन छानबिन समिति बनेर हो कि भन्ने पनि होला।
मैले नै मैले भनिसकेँ, पहिल्यै भने, तपाईँहरू यो नसोच्नु होला कि त्यो छानबिन समिति बन्यो डराएर उहाँले भन्नुभयो, त्यो होइन।
अब डरले पनि मान्यज्यूले
राजनीतिक कुरा एकातिर हो, मेरो व्यक्तिगत कुरा आफ्नोतिर हो के, मसँगै हुन्छ होइन।
भनेको अब दोहोरिँदैन मान्यज्यू यस्तो।
सुन्नु न, त्यो होइन होइन, त्यो
भनेपछि अब कुर्सीमाथि चढ्नुहुन्न, टेबलमाथि चढ्नुहुन्न, खुट्टा राख्नुहुन्न।
कुर्सी निकाल्नुहुन्न भनेपछि
कुर्सीमाथि त मैले जानी जानी चढेको होइन, त्यो जानी जानी चढेको होइन, अन्जानमा त्यो भुलवश कारणवश त्यो भएको हो। अनि अब आउने दिनमा चाहिँ त्यो होइन, त्यो सुन्नु न, के भन्छन्, छानबिन जुन समिति बनेछ नि, निष्पक्ष ढङ्गले छानबिन गरोस्।
अब हुन्न त्यस्तो भनेपछि।
त्यो कारवाहीको भागीदार म हुन्छु भने म सहन नेपाली जनता, राष्ट्र र राष्ट्रियताको मुद्दा उठाउँदैमा म यदि गलत ठहर्छु भने त्यो सहन म तयार छु, सम्मानका साथ, म सम्मानका साथ त्यो कारवाही सहन तयार छु।
हस् मान्यज्यू, हस् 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 मान्यज्यू।
तर एकदम के भन्छन्, निष्पक्ष ढङ्गले होस्। सत्ता पक्षका मान्यज्यूहरूले पनि त्यस्ता कतिपय खालका चाहिँ उहाँहरूले टेबलमा चढेर हामीले आक्रोश गर्न आउनुभयो, हामीले झम्टिन आउनुभयो, पिट्न आउनुभयो, उहाँहरूलाई पनि।